खास गरी सुदुरपिश्चम साहित्य समाजले आयोजना गरेको विश्व नेपाली साहित्य सम्मेलन जुन हुँदैछ यसमा सहभागी हुन पक्कै पनि आउनुभयो होला, कस्तो लाग्यो यहाँलाई?
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार सम्झिन चाहन्छु, उहाँहरूलाई सम्मान गर्छु। त्यसमा पनि विश्व नेपाली साहित्य महोत्सव जुन सुदुरपिश्चम, यो सुन्दर सुदुरपश्चिमको धनगढीमा आयोजना भयो, यसमा मलाई पनि आउने एउटा मौका जुर्यो। धेरै व्यक्तिहरूमा त्यो भाग्यमानी व्यक्ति म पनि रहेछु भन्ने मैले अनुभव गरेँ, किनभने यो क्षेत्रमा लागेका धेरै विद्वान विदुषीहरू हुनुहुन्छ, कति आउन पाउनुभयो कति आउन पाउनु भएन, तर मलाई संजोग भनौँ अझ भनौँ उहाँहरूले सम्झिनुभयो। यो ठाउँमा, यो पवित्र भूमिमा आएर मैले जुन क्षेत्रमा काम गरिरहेको छु त्योसँग सम्बन्धित यो महोत्सवमा आफूलाई उभिन पाउँदा, आफू यहाँ सहभागी हुन पाउँदा निकै गौरवको महसुस भइरहेको छ।
तपाईँले यो सम्मेलनमा के कुरा प्रस्तुत गर्नुभयो?
यसमा चाहिँ हाम्रो विभिन्न विषयवस्तु दिएर विभिन्न शीर्षकका विषयहरू थिए। त्यसमा हामीले बहस गर्नुपर्ने चाहिँ सुदुरपिश्चम स्वर्ग सरी माया रैजौ जन्मभरि भन्ने शीर्षक हामीलाई दिएको थियो। त्यसमा म वक्ताको रूपमा थिएँ र मैले जे बुझेँ वास्तवमा सुदुरपिश्चम स्वर्ग सरी छ नै, यसलाई हामीले व्याख्या गरिरहनु पर्दैन, महसुस गर्दै पनि पुग्छ। यही कुरामा मैले त्यो ठाउँमा आफूले जानेका कुराहरू व्यक्त गर्ने अवसर पाएँ।
सुदुरपिश्चम स्वर्ग सरी यो सुनिएको गीत हो, सबैका मुखमुखमा जिब्रामै भिजेको गीत हो, एक लाइन गाइदिनुहोस् न त।
हजुर, अवश्य पनि यसलाई संयोग मान्नुपर्छ। यहाँको हाम्रो शीर्षक पनि सुदुरपिश्चम स्वर्ग सरी माया रैजौ जन्मभरि, र मैले आफ्नो संस्कृतिलाई, आफ्ना गीत सङ्गीतलाई बजारमा ल्याउने क्रममा सधैँ माया प्रीतिका गीतहरू त गाइन्छ, हरेक क्षेत्रका हरेक विषयवस्तुलाई समेटेर त हामीले गीत गाउँछौँ, तर पनि किन आफ्नी आमालाई अगाडि ल्याएर सम्मान स्वरूप ल्याएर हामी त्यो शब्द राखेर किन गाउन सक्दैनौँ त भन्दाखेरि पहिला पहिला हामीलाई महसुस हुन्थ्यो सुदुरपिश्चम स्वर्ग छ र भन्ने कुरामा चाहिँ हामीले धेरै ठाउँमा भाषण गर्दा सुन्थ्यौँ, रोग भोग अभावले थिचिएको सुदुरपिश्चम भन्ने, हामीले छाउपडी प्रथाको सुदुरपिश्चम भनेर हामीले सुन्थ्यौँ र हो कि जस्तो लाग्थ्यो। तर हामीले मलाई लाग्यो किन यति राम्रो सुन्दर सुदुरपिश्चम छ, स्वर्ग समान छ, किन हामीलाई यस्तो नामले चिनिन्छौँ त हामी भन्ने 63 सालमा मलाई धेरै गहिरो एउटा चोट परेर आदरणीय व्यक्तित्व हुनुहुन्छ बैतडीको माधव विष्ट, उहाँलाई मैले अनुरोध गरेँ, तपाईँले धेरै हाम्रा सामाजिक कुराहरूका गीतहरू लेख्नुहुन्छ, एउटा मलाई यो हाम्रो जन्मभूमिसँग सम्बन्धित गीत लेखिदिनुहोस् न भन्दाखेरि उहाँले यो लेखिदिनु भएको हो सुदुरपिश्चम स्वर्ग सरी। र 63 सालमा मैले रेकर्ड गराएँ, मेरो मायाको आँचल भन्ने एल्बममा यसलाई राखेको छु, सुदुरपिश्चम स्वर्ग सरी माया रैजौ जन्मभरि। यसमा मलाई महेश औजी र विष्णु माझीले स्वरमा साथ दिनुभएको छ र निकै हाम्रा आदरणीय दर्शकहरू, आमा बुवाहरूले मन पराइदिनु भएको, किनभने यो हाम्रो आफ्नै कथावस्तु, आफ्नै जीवन शैलीका कुराहरू हुनाले मन पराइदिनु भयो। र अहिले पनि यो गीत सुन्दा, यो भिडियो हेर्दा अझै पनि हाम्रा धेरै जति पनि हेर्नुहुन्छ दर्शक श्रोताहरू अझै पनि रुनुहुन्छ, हाम्रा पनि, मेरो पनि अझै आँखा रसाउँछ। त्यसमा हामीले कुनै अभिनय गरेको होइन, त्यो हाम्रो जुन वास्तविक यहाँहरूले भिडियो खोल्नुभयो भने हेर्नुहुन्छ, त्यो वास्तविक कुरा हामीले त्यहाँ दर्शाएका छौँ। सुदुरपिश्चम स्वर्ग सरी छ किन छ भने हामी भौगोलिक, ऐतिहासिक, सांस्कृतिक, धार्मिक हरेक क्षेत्रले हाम्रो यो भूमि स्वर्ग छ। त्यसमा पनि माया रैजौ जन्मभरि किन छ भने हामी यहाँका बासिन्दाले माया गर्ने हो नि त, हाम्रै आमालाई हामीले माया नगरे अरूले त गरिदिँदैन। त्यसैले यो ठाउँलाई, यहाँको कला साहित्य संस्कृतिलाई हामीले माया गर्नुपर्छ भन्ने कुरा अहिलेको सन्दर्भमा जोडिएको छ। गीतमा चाहिँ एउटा हामी विभिन्न कारणले विदेशिनु पर्दाको पीडा हामीले त्यो गीतमा समावेश गरेका थियौँ। म एक लाइन सुनाउन चाहन्छु। साइका गर्दामा बाबा सुदुरपिश्चम स्वर्ग सरी छाड्या माइती घर कठै नटुटौ प्रेमको डोरी रैजाउ जनमभरि, एकाली घरमा मलाई सुदुरपिश्चम स्वर्ग सरी छाड्याकै
यो त जन्मभरिलाई नासो छोड्नु भएको छ।
हजुर
अब तपाईँको जीवनमा तपाईँले सबैभन्दा मन पराएको गीत जो तपाईँले आफैले गाउनुभएको छ, एउटा सुनाइदिनुहोस् न।
हजुर हजुर, मैले धेरै ठाउँमा भन्ने गर्छु। हुन त सबै आफूले गाएका गीत, आफ्ना सिर्जना उत्तिकै प्यारा हुन्छन्, उति नै मन पर्छन्, सबैलाई उति नै माया गरिन्छ। तर पनि हरेक ठाउँमा चाँदनी मल्ल भन्ने बित्तिकै इजु जन रोया मेरा दुःखले, बाबा जन बोल्या गट्टा मुखले भन्ने कुरा आउँछ। जब एउटा छोरी मान्छे विवाह भएर अर्काको घरमा गइसकेपछिको कथावस्तु समेटेको हुन्छ र कहिलेकाहीँ माइत आउँदाखेरि बाबालाई नमिठो वचन नबोल्नु, त्यसै गरी अब विवाह भएर गइसकेकी छोरीलाई कस्तो छ भन्ने हुन्छ नि एउटा मनमा।
सरी, तपाईँलाई भावुक बनाउने मेरो उद्देश्य होइन, तर तपाईँ जस्ता स्रष्टाहरूले गरेका काम कारबाही सबैले सुनुन्, सबैले हेरुन् भन्ने हो र यो मानेमा पनि तपाईँको अमूल्य समय, तपाईँको भावनाको हामी कदर गर्न चाहन्छौँ। अब यहाँलाई
म सुनाउन चाहन्छु। हे छोटुला सोचेको छैन मेरा जन्म थाहा त, छोरीको कर्ममै लेख्यो जानु परै साथ, छोरीको कर्ममै लेख्यो जानु परै साथ, बाबा जन बोल्या गट्टा मुखले, इजो जन रोया मेरा दुःखले। मलाई यो गीत गाउँदा अलिकति धेरै गाह्रो हुन्छ क्या, त्यही भएर मलाई माफ गर्नु होला।
होइन, जुन गीतले आफूलाई बढी प्यारो हुन्छ, जसले आफ्नो भावनासँग जोडिएको हुन्छ, त्यसले पक्कै पनि आँखाबाट आँसु रसाउँछ। आज त्यही स्थिति यहाँको हो। यहाँलाई मतलब अप्ठ्यारोमा पार्ने उद्देश्य पक्कै पनि होइन।
होइन, हुन त यो हजुर, हुन त यो मेरो विवाह गएर पराई घरमा त म गएको अवश्य नै हो, तर मैले प्रेम विवाह गरेको, मलाई त यो कथा मिल्दैन।
यसले
तर पनि बाहिर जति पनि मेरा दिदीबहिनी हुनुहुन्छ, अझ पहाडी भेगमा धेरै डाँडाकाँडा काटेर विवाह भएको हुन्छ, उहाँहरूको कथावस्तु यो गीतमा बोलेको छ। हुन म त यो कथासँग विवाहित रूपमा मात्रै जोडिएकी छु, तर पनि बाहिर मैले यो गीतमा आफूलाई एउटा बिम्बको रूपमा राख्छु र समग्र मेरा दिदीबहिनीका कथाहरू हुन् जस्तो मलाई लाग्छ र त्यो मेरो आफ्नो कथा हो। मलाई त्यतिखेर म त्यहाँ उहाँहरूमा आफूलाई देख्छु क्या, त्यही भएर मलाई यो गीत गाउँदा यसको बारेमा बोल्दा अलिकति गाह्रो हुन्छ।
हस्, आफ्नो अमूल्य समय र विचारका लागि धन्यवाद। र जुन यहाँले मिठो स्वरमा जुन आफ्नो भावनासँग जोडिएका कुराहरू सुनाइदिनु भयो, त्यसका लागि नेपाल सन्दर्भ डटकम अनलाइन टेलिभिजनलाई का तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
मेरा कुरा राख्ने मौका दिनुभयो नेपाल सन्दर्भ डटकम यहाँहरू सम्पूर्ण यो टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी लुकेर रहेका, हुन त मेरा गीतहरू युट्युबमा देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, तर पनि प्रत्यक्ष यसरी मेरा आफ्ना कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि देश तथा विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई मेरो अनुरोध छ, आफ्नो कला साहित्य संस्कृतिलाई माया गरिदिनु होला। म सुदूरपश्चिमेली हुँ भन्ने कुरामा हिचकिचाहट नहोस्, यहाँहरूले आफ्नो सुदूरपश्चिमलाई स्वर्ग समान मानिदिनु होला। कोहीलाई माया सम्पत्तिको, कोहीलाई माया नाउँको, कोहीलाई माया सम्पत्तिको, कोहीलाई माया नाउँको, संस्कृति संरक्षण गरौँ आफ्ना आफ्ना ठाउँको, संस्कृति संरक्षण गरौँ आफ्ना आफ्ना ठाउँको।
धन्यवाद।
धन्यवाद।